जेठ महिनामा भुलेर पनि नगर्नु यी काम। नमस्कार प्रिय दर्शकवृन्द, म एडी भण्डारी। जेठ महिना आरम्भ भएको छ, ज्येष्ठ आरम्भ भएको छ र आज हामी कुरा गर्नेछौँ जेठ महिनाको महिमाका विषयमा। जेठको महत्त्व के छ, यो महिनाको नियमहरू के के छन्, यो महिनाको पूजा विधान के के हो, जेठ महिनामा के गर्ने के नगर्ने, यस विषयमा चर्चा कुराकानी गर्नेछौँ। आउन सुरु गरौँ जेठ अर्थात् ज्येष्ठ महिनाका विषयमा। जेठ महिनाको धार्मिक र प्राकृतिक महत्त्व के छ त, यहाँबाट विषय प्रवेश गरौँ है। हिन्दू पञ्चाङ्गमा ज्येष्ठ महिनालाई तेस्रो महिना मानिन्छ। यो महिनामा सूर्य अत्यन्तै ताकतदार रहन्छन्। पहिलो कुरा त गर्मी भयङ्कर हुन्छ यो समयमा, यो महिनामा। जेठ महिनाको यानि कि जेठ महिनाको पूर्णिमामा ज्येष्ठा नक्षत्र हुने कारणले यो महिनालाई ज्येष्ठ भन्ने गरिएको। ज्येष्ठा नक्षत्रसँग यो महिनाको सम्बन्ध रहेको मानिन्छ भन्ने बुझ्नु पर्यो। जेठ महिनामा धर्मको सम्बन्ध जलसँग जोडिएको छ, हेर्नुहोस्, ताकि जलको संरक्षण गर्न सकियोस्, जलको संरक्षण होस्, जल बचाउन सकियोस्। जेठको महिनामा सूर्य भगवानको उपासना र वरुण देवको उपासना विशेष फलदायी हुने गर्छ। यो महिनामा जेठ भने पनि ज्येष्ठ भने पनि एउटै हो है। ज्येष्ठा नक्षत्रसँग जोडिएको हुनाले ज्येष्ठ भयो र अब ज्येष्ठ ज्येष्ठ हुँदा हुँदै अपभ्रंश भएर जेठ भन्ने गरिएको, यो कुरामा तपाईँ दुविधामा नरहनु होला। अब वरुणदेवको उपासना र सूर्य भगवानको उपासना विशेष फलदायक रहने भइहाल्यो जेठ महिनामा। सूर्य भगवान र वरुण देवताको पूजा जेठ महिनामा विशेष प्रकारले गर्ने गरिन्छ। यस वर्षको ज्येष्ठ महिना इस्वी सम्वतको 13 मेबाट विशेष गरी अब आरम्भ भएर 11 जुनसम्म रहनेछ र जुन समयमा तपाईले यो समयलाई नियमलाई पुर्याएर नियमसँग रहेर विशेष गरी सूर्य भगवानको आराधना, त्यसै गरी अर्को के त वरुणदेवको पूजा आराधना गर्नु पर्यो। जेठ महिनाको वैज्ञानिक महत्त्व के छ त त्यो पनि जानौँ त अब है। जेठ महिनामा वातावरणमा र शरीरमा जलको स्तर घट्छ। एउटा कुरा हाम्रो शरीरमा पनि जलको मात्रा, जलतत्व घट्छ, वातावरणमा पनि जलको मात्रा घट्न थाल्छ। जलको मात्रा शरीरमा पनि कम हुँदै गएको हुन्छ। त्यसैले जेठ महिनामा जलको सही र पर्याप्त प्रयोग गर्न सक्नुपर्छ, जान्नुपर्छ। जेठ महिनामा गर्मी ज्यादा र धुप तेज रहने भएको कारणले मान्छेलाई सन स्ट्रोक हुने सम्भावना पनि ज्यादा हुन्छ र खानपानको रोग समस्याले दुःख दिने बिमारमा पनि पार्न सक्छ। त्यसकारण जेठ महिनामा हैन सन स्ट्रोक र खानपानबाट हुने रोग बिमारीबाट आफूलाई बचाउने कोसिस गर्नुपर्छ। अब के खानु उपयुक्त हुन्छ त त्यसो भए जेठ महिनामा? आउनुहोस्, आयुर्वेदले के सल्लाह दिएको छ त म बताउँछु। जेठ महिनामा हरियो सागसब्जी, सातु र जलको मात्रा बढी भएको रसदार फलफुलको सेवन गर्नु सबैभन्दा लाभदायक हुन्छ। सागसब्जी, सातु र जलको तत्त्व, जलतत्त्व बढी भएको, जलको मात्रा बढी भएका रसदार फलफुलको सेवन बढी गर्नु पर्यो। जेठ महिनामा यो पनि भनिन्छ कि दोपहरको भोजन पश्चात थोरै समय मात्रै भए पनि विश्राम गर्नुपर्छ। जेठ महिनामा थोरै विश्राम गर्नु, जल पानीको प्रयोग ज्यादा गर्नु र धुपबाट जोगिनु अत्यन्तै आवश्यक हुन्छ। जेठ महिनाको जीवनचर्या कस्तो हुनुपर्छ त? अब हामीले हाम्रो जीवनचर्या कस्तो गर्दै लैजानुपर्छ? अब झनै महत्त्वपूर्ण विषयमा हामी चर्चा गर्नेछौँ। त्यसभन्दा अगाडिको महत्त्वपूर्ण कुरा त तपाईँले याद गर्नुभयो होला कि जलको अधिक सेवन, हैन, सूर्यको धूप डाइरेक्ट, हैन, त्यो डाइरेक्ट प्रभावबाट जोगिनु पर्यो र खानपानमा उचित ध्यान दिनु पर्यो र जल तत्त्व बढी भएका त्यस्ता रसदार फलफुलहरूको सेवन बढी गर्नु पर्यो। यो कुरालाई विशेष प्राथमिकतामा राख्नु पर्यो। मैले अघि पनि जानकारी गराएँ कि जेठको महिनामा जलको महत्त्व अत्यन्त धेरै हुन्छ। सबैभन्दा ज्यादा महत्त्व जलकै हुन्छ जेठ महिनामा। त्यसैले पनि जेठ महिनामा जलदेवता यानि कि वरुणदेवको पूजा गर्ने गरिन्छ। कसरी गरिन्छ त वरुणदेवको पूजा? हरेक दिन बिहान उठेर सम्भव भए बेलुका पनि, हरेक दिन बिहान र सम्भव भए बेलुका पनि, यानि कि दिनमा बिहान र साँझ गरेर दुई पटक बोट वृक्षमा जल हाल्नुपर्छ। रुख बोट वृक्षमा जल पानी हाल्ने गर्ने गर्नुहोस्। प्यासीलाई पानी पिलाउने व्यवस्था गर्नुहोस्। प्यासीलाई, तिर्खाएको व्यक्तिलाई पानी पिउने व्यवस्था गरिदिनुहोस्। कुनै पनि जीव जन्तु प्यासी अनि यानि तिर्खाएको छ कोही भने उसलाई पानी पिउने व्यवस्था गर्न सकियो। बाटो घाटो चौतारीमा पानी पिउने माध्यमको व्यवस्था तपाईँले गरिदिनुहोस्, बटुवाहरू प्यासै नरहुन्। तपाईँको घर हैन मान्छेहरू आवत जावत गरिराख्ने बाटोकै ठाउँमा छ भने घर अगाडि नै पानी पिउने व्यवस्था गर्न सकियो। कुनै दुखी मजदुरले काम गरिरहेको ठाउँमा पुगेर उनीहरूलाई जल सरबत पिलाउन सकियो हैन। गाउँघरतिर बाटोघाटोको छेउमा तपाईँले बिसौना चौतारोमा पानीको व्यवस्था गरिदिन सकियो ताकि बटुवाहरू पानी पिउन पाउन्। कुनै धार्मिक मठ मन्दिरमा पनि यो व्यवस्था गर्न सकिन्छ। जनावर पंक्षीलाई पानी पिउने व्यवस्था गर्न सकियो। कुनै भाँडोमा पानी भरेर राखेर व्यवस्था गर्न सकियो। माटोको घैँटोमा पानी भरेर राखिदिनुहोस् ताकि गर्मीमा चिसो पानी पिउन पाउन् हैन। मटके भन्छ नि, माटोको भाँडोमा गाग्रोमा पानी भरेर राख्न सकियो हैन। अर्को कुरा जलको बर्बादी गर्न चाहिँ होइन फेरि है, त्यो भनेको तपाईले अनावश्यक रूपमा जलको खर्च गर्नु भएन। यो समयमा विशेष गरी गर्मी मौसममा उड्दा उड्दैका चराहरू कसरी खसेको देख्न पाइन्छ, विशेष गरी तराई क्षेत्रमा कतिपय मान्छेहरू गर्मी सहन नसकेर प्राण गइरहेका खबरहरू सुन्न पाइन्छ। त्यसकारणले जलको महत्त्व अत्यन्त ठुलो छ। जलको संरक्षण गर्नु पनि हाम्रो कर्तव्य हो। जलको संरक्षण गर्नु पनि वरुणदेवको पूजा हो है। अर्को कुरा, जेठ महिनामा जलदानको अत्यन्तै ठुलो महत्त्व भए जस्तै यो महिनामा पंखा, हाते पंखा हुन सक्यो अथवा मेसिनवाला पंखा हुन सक्यो, पंखा दान गर्न सक्नुहुन्छ। यो पनि अत्यन्त श्रेयस्कर मानिन्छ। पंखा दान गरेको पनि अत्यन्त शुभ मानिन्छ जेठ महिनामा, ताकि व्यक्तिले गर्मी धुपबाट आफू र आफ्नो परिवारलाई बचाउन सकोस्। अर्को महत्त्वपूर्ण कुरा त तपाईँलाई भन्नै बाँकी छ, हरेक दिन बिहान साँझ सूर्य मन्त्रको जप गर्न नभुल्नुहोला। हरेक दिन साँझ बिहान सूर्य मन्त्र जप्नुहोला। ओम आदित्याय नमः, ओम घिणी सूर्याय नमः, ओम सूर्यदेवाय नमः। कुनै पनि सूर्य मन्त्रको जप तपाईँले गर्न नभुल्नुहोला। जति सक्दो धेरै, कम्तीमा पनि 108 बार जप्न सकेको तपाईँलाई राम्रो हुन्छ है। त्यस्तै गरेर अब यदि तपाईँको जन्मकुण्डलीमा सूर्य कमजोर छ अथवा सूर्य सम्बन्धी कुनै पनि समस्या तपाईँलाई छ भने तपाईँले जेठ महिनाको हरेक आइतबारको उपवास राख्न सक्नुहुन्छ। त्यसो त हरेक व्यक्तिले आइतबारको व्रत राखेको राम्रै हुन्छ। त्यसमा पनि कसैलाई सूर्य कमजोर अवस्थामा छ भने अथवा सूर्यसँग सम्बन्धित कुनै पनि दोष समस्या छ भने आइतबारको उपवास राख्नुहोला। जेठ महिनामा सूर्यदेवको उपासना गर्न, बोट वृक्षमा जल दिन, हैन, प्राणी कुनै पनि प्राणी जीव जन्तु मनुष्यलाई पानी पिलाउनु, जल पिलाउनु, शरबत पिलाउनु, हैन, रसदार फलफुलहरू पिलाउनु, खुवाउनु पनि अत्यन्त पुण्यदायक कार्य भनेर शास्त्रमा उल्लेख गरेको छ, हैन, आयुर्वेदले पनि भनेको छ। यी कुराहरूलाई तपाईँले सकारात्मक रूपमा लिनुहोला। यस्ता कार्यहरू पनि गर्न सके निश्चिन्त रूपमा तपाईँलाई लाभ हुनेछ, राम्रो हुन्छ तपाईँलाई। जेठ महिनाको पुरा लाभ लिने दुई तरिका छन् प्रिय महोदय, अझ बताउँछु सुन्नुहोस्। पहिलो त जेठ महिनामा मान्छेहरूलाई गुण र जल पिलाउनुहोस्। गुण सक्खर भन्छौँ नि हामी, भेली भन्छौँ नि। जेठ महिनामा राम्रो गुण है, कुनै ढुङ्गा सुङ्गा नभएको हैन, त्यो राख्दाखेरि पनि राम्रो ठाउँमा राखेर बेच्न राखिएको हेरेर जेठ महिनाभर हैन मान्छेहरूलाई गुण खुवाउनुहोस्, जल पिलाउनुहोस्, मिठो गुण वा भेली शरबत अथवा सादा पानी पिलाउनुहोस्, हैन, गुण वा पानीको व्यवस्था गर्नुहोस्। अथवा मौका मिल्नासाथ जसरी भोजनको भण्डारा लगाउँछ नि त्यस्तै गरेर जलको भण्डारा शरबत पिलाउने व्यवस्था गर्नुहोस्। मान्छेहरूलाई गुण र जल पिउने व्यवस्था जति गर्न सक्यो त्यति राम्रो हुन्छ तपाईँलाई मेरो प्रिय महोदय। सार्वजनिक स्थानमा यस्तो व्यवस्था जति गर्न सक्नुहुन्छ तपाईँलाई त्यति राम्रो हुन्छ। सार्वजनिक स्थानमा माटोको भाँडामा पानी भरेर राखिदिनुहोस्, यसले पनि तपाईँलाई पुण्य प्राप्त हुनेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा त पानीको बर्बादी चाहिँ बिल्कुलै गर्नु हुँदैन है। तर जेठ महिनामा पानीको मूल्य बढिरहने भएको कारणले अरू समयको तुलनामा जेठ महिनामा पानी बचाउनमा विशेष ध्यान दिनुहोस् हैन। अवश्य पनि यो काम एउटा। अर्को काम, जेठ महिनामा सूर्योदय हुनुभन्दा अगाडि नै बोट वृक्षमा, विशेष गरी पिपलको वृक्षमा जल अर्पण गर्ने, बिहानै उठ्ने, बिहानै उठेर स्नान आदिबाट निवृत्त हुने, सूर्य उदाउनुभन्दा अगाडि अथवा बिहानै उठेर तपाईँले बोट वृक्षमा, त्यसमा पनि पिपलको वृक्षमा नियमित रूपमा जल अर्पण गर्न थाल्नुहोस्। यसले तपाईँको आर्थिक समस्या पनि हल भएर जान्छ, तपाईँलाई आर्थिक परेशानी पनि भोग्नु पर्दैन, तपाईँको स्वास्थ्य पनि राम्रो भएर जान्छ। यो कार्य तपाईँले गर्न सक्नुभयो भने जेठ महिनामा तपाईँले पूजापाठ गर्नुहोस् या नगर्नुहोस्, तर अरूलाई जल पिउने व्यवस्था गर्नु अत्यन्तै पुण्यको कार्य मानिन्छ। साथै बोट वृक्षमा जल हाल्नुहोस् र अनावश्यक जल खर्च नगर्नुहोस्, जल बचाउनुहोस्, जलको संरक्षण गर्नुहोस्। अवश्य तपाईँलाई यसको पुण्य मिल्नेछ, शुभ फल तपाईँलाई प्राप्त हुनेछ। सुखिनः भवन्तु ते।